मलाई थाहा छ कि म कति मानसिक पीडा भोगेको छु मैले दुईमा। दिपक राजगिरी चोर, दिपक राजगिरीले गीत चोर्यो होइन, चोरहरू
हिट नेपाल, जो हिट तोही फिट।
4 महिनामै युट्युबमा किन नहालेको भने अलिकति बानी पनि बिग्रियो कि यो फिल्म त अब 1-2 महिनापछि युट्युबमा आइहाल्छ नि भन्ने बानी पनि त्यो पनि किनभने चलचित्र हलमा गएर हेर्नुपर्छ। जस्तो बलिउडमा एउटा सिनेमा ट्रेन्ड छ हलमै गएर हेर्ने, त्यो ट्रेन्ड हामीमा बिस्तारै डेभलप हुँदैछ त्यो पनि। अनि अब 2 वर्ष नगरौँ, अब चाहिँ हामी सकेसम्म चाँडै त्यसलाई ल्याउने कोसिस गर्छौँ। तर एटलिस्ट
चाँडै भन्नाले 1 वर्ष 6 महिनादेखि
एक वर्ष होइन, एक वर्ष 5, 8, 7, 8 महिना भइहाल्यो। अब 3-4 महिनापछि हामी जस्तो 3 हलमा आउँछ, 2 हामी युट्युबमा आउँछ, यसरी छोडिदिइहाल्छौँ सकेसम्म।
युट्युबमा आउँछ।
किनभने यति धेरै दर्शकको प्रेसर भनेको त्यो पनि ठुलो प्रेसर हो, तपाईँले भनेको चिजलाई फलो गर्नुपर्छ, त्यस कारणले आउँछ। मलाई लाग्छ विष्णुजी के सोध्नुहुन्छ,
मुख्य चाहिँ त्यो
सकेसम्म यो गीत र फिल्मको मात्र सँग सम्बन्धित होस्। हजुर,
जस्तो रिलिजको बारेमा थोरै बताइदिनुहोस् अनि प्लस यो टिमको स्ट्रेङ्थ के हो,
उहाँले सोध्नु भएको छ, यहाँ लाइभमा नदेखेला, उहाँले सोध्नुभयो गीत फिल्म रिलिजको बारेमा भनिदिनुहोस् र छक्का पन्जा 3 को स्ट्रेन्थको बारेमा भनिदिनुहोस् भनेर सोध्नु भएको छ। मैले रिपिट गरिदिएँ क्वेसन। मैले गीतको बारेमा त अलमोस्ट भनिसकेको छु। सिनेमा चाहिँ दसैँमा लाग्छ र एक्ज्याक्ट डेट र कति गते हो भन्ने कुरा चाहिँ अब काम गर्दा गर्दा क्यालेन्डर पनि पठाउनु पाएको छैन।
डेट कहिले आउनु?
दसैँ चाहिँ हो। अब दसैँ भनेको घटस्थापनादेखि सुरु हुन्छ। घटस्थापनाको दिनदेखि पूर्णिमाको दिनसम्म हुनसक्छ भने मतलब अगाडि नै हुन्छ। घटस्थापनाबाट अनि हामी कुन दिन बेस्ट छ, घटस्थापना अथवा घटस्थापनाको भोलिपल्ट अथवा पर्सिपल्ट अथवा फुलपाती, त्यो चाहिँ हामी चाँडै जानकारी गराउँछौँ त्यो बारेमा। र मुभीको स्ट्रेन्थको बारेमा चाहिँ भने हाम्रो सधैँ मुभीको स्ट्रेन्थ भनेको कन्टेन्ट हो। हामी वास्तवमा कमेडियनहरू हौँ, जसलाई हाँस्य कलाकार भन्छौँ, सिनेमाको मेन स्ट्रिमको मान्छे पनि थिएनौँ। अहिलेसम्म हामीलाई यहाँसम्म ल्याएको लाग्छ मेरो विचारमा सिनेमाको कन्टेन्टले हो। र कन्टेन्ट चाहिँ जस्तो छक्का पन्जा 1 र 2 हेर्नु हुनेलाई थाहा हुन्छ, छक्का पन्जा 1 र 2 एकदम बिल्कुल फरक थियो र 3 पनि त्यस्तै गरी फरक होस् र सोसियल सब्जेक्टलाई हामीले अरू साथीहरूले कम उठाएको विषयलाई उठाएर त्यसैलाई नै हामी प्रमुख आधार हो। हामीलाई धेरै माया गर्नुहुन्छ दर्शकले, त्यो 2 दिन हो, तर तेस्रो दिनदेखि त चलचित्रमै बल हुनुपर्छ। त्यस कारणले त्यो कोसिस चाहिँ हामी अहिले दिनरात लागिरहेको छौँ।
जस्तो दाइ एउटा मेरो प्रश्न, जस्तो तपाईँले चाहिँ लास्टमा चाहिँ दुईजना श्रीमती राख्नुभएछ गीतमा है, गीतको अन्तिममा त्यो छ, त्यो सरप्राइज खुलाइएको कि सरप्राइज राखिएको हो?
ए हजुर, उहाँले सोध्नुभयो गीतको अन्त्यमा दुईजना श्रीमती राख्नु भएको छ, त्यो सरप्राइज राखिएको हो कि खुलाइएको हो? अब तपाईँले अब यो प्रश्नको उत्तर मैले दिएँ भने यो सरप्राइज खुलिहाल्यो होइन आफैमा। र सिनेमामा यस्तै तपाईँले हाम्रो चाहिँ के हामी ट्विस्टसँग खेल्ने बानी छ, सिनेमामा पनि ट्विस्टहरू हुन्छ, भनेपछि यो गीतलाई पनि ट्विस्ट मान्नु होला र यसको जवाब चाहिँ पछि आउँछ। तर जस दुईजना नायिकासँगको मेरो केही सम्बन्ध चाहिँ विशेष सम्बन्ध छ भन्ने चाहिँ देखाउँछ, यति चाहिँ भन्नु मिल्छ।
दाइ यसपालि गीतमा झमेला नआओस् भनेर कतिको चनाखो हुनुभयो?
एकदमै धेरै मलाई थाहा छ कि म कति मानसिक पीडा भोगेको छु मैले दुईमा। दिपक राजगिरी चोर, दिपक राजगिरीले गीत चोर्यो होइन, चोरहरू अब होइन, यो यसले चाहिँ पनि त एक किसिमको प्रेसर त क्रिएट गर्छ नि। अनि त्यस कारणले गर्दा म सचेत थिएँ। दिपक म मात्र होइन, प्रेसर सबैलाई, दिपक शर्मालाई पनि प्रेसर थियो, यिनीहरूकोमा त गीत हालेकै चोर्यो भनिदिन्छ होइन। तर यसको एउटा फाइदा रहेछ, गाली धेरै गऱ्यो भने त्यसमा सचेत हुन पाइँदो रहेछ। त्यस कारणले हामी अलिक सचेत पनि भयौँ, लकिली राम्रो भयो।
दिपा दिदी यसमा केमियो हुनुहुन्छ कि एज एन एक्ट्रेसै हुनुहुन्छ?
यसबाट त्यस्तो केमियो पछि लास्टमा मात्र आउने जुन छ नि त्यो परम्परागत चाहिँ हुनुहुन्न, अलिक फरक हुनुहुन्छ।
पहिला तपाईँले छक्का पन्जा 2 पछाडि जुन क्रिटिक्स आलोचनाहरू आइरहेको थियो, तीन मुख्य कुरा तपाईँले भन्नुभएको थियो, मैले त्यसमा करेक्सन गर्छु, अब भाग 3 मा भन्नुभएको थियो। त्यो करेक्सन कस्तो भएको छ? त्यो करेक्सनले तपाईँलाई कन्फिडेन्स बिल्डअप गरेको छ?
होइन, मैले छक्का पन्जा 2मा के थियो भने, छक्का पन्जा 2मा प्रायः मैले पाएको कमेन्ट चाहिँ के थियो भने सिनेमा फर्स्ट हाफ एकदम राम्रो, सेकेन्ड हाफ चाहिँ जटिल भयो बुझ्नलाई भन्नुभएको थियो। त्यो जटिलतालाई यो फिल्ममा कम गरेको छु। हाम्रा सामान्य दर्शकहरू पनि हुनुहुन्छ जो सरर फिल्म बगेको हेर्न सक्नुहुन्छ। अब त्यो चिजलाई मैले यसपटक कोसिस गरेको छु। हामी सबै डाइरेक्टरले कोसिस गर्नुभएको छ, म एज अ राइटरको रूपमा कोसिस गरेको छु, साथीहरूले पनि राइटरको रूपमा कोसिस गर्नुभएको छ कि सिनेमाको जुन कथा वाचन शैली छ त्यो सरल बनाइएको छ।
दाइ यो छक्का पन्जा वानसँगको यो रिलेटेड हो छक्का पन्जा 3 तपाईँको लुक्स र
छक्का पन्जा वानको फ्लेभर चाहिँ तपाईँ पाउनुहुन्छ, त्यो प्रकारको फ्लेभर जुन त्यो दुईमा त्यो पनि कमेन्ट आएको थियो। छक्का पन्जा वानको जुन फ्लेभर छ, जुन टिपिकल फ्लेभर छ, त्यो टिपिकल फ्लेभर आएन र त्यो टिपिकल फ्लेभर चाहिँ कोसिस गरेको छ।
भनेपछि यसपटक पनि जिद्दले ढुङ्गा झार्नुहुन्छ।
होइन, अब अलिकति मेच्योर्ड हुनु पर्यो भनेर ढुङ्गाको ठाउँमा उहाँले अब अलि आधुनिक हुनुभएको छ यो पटक।
देखिन्छ भनेर भनेको हुनाले चाहिँ मैले नदुब्लाएको हो। अनि म गीतमा घरिघरि डान्स गर्न गइरहन्थेँ, हे दिदी कति नाचिरह, मेरो पालै नआउला जस्तो छ भन्ने खालको पनि कुरा थियो होइन। यसपालि चाहिँ अब कविजीले मलाई माग्नुलाई बोक्न दिनु भएन, त्यो चाहिँ मैले मिस गरिरहेको छु यो गीतमा।
किन आँट नगरे त है बोक्न?
यो सबै फटा कुरा हो होइन, यस्ता फटा कुरा पत्याइँदैन। खास चाहिँ के हो भन्दाखेरि दिपा दिदी 17 गतेमा अलि मोटी देखिनु भएको थियो, क्लोज सर्टहरू अलिक बढी थियो। अनि त्यो नाच्ने बेला मैले दिदी तपाईँ कति नाच्न रहर गरेर तपाईँलाई यस्तो मोटी देखाइरहेछन्, दर्शकले गाली गर्ने हो कि भनेर भनेको, यस्तो चलाखी गरेर अहिले दुब्ली देखिनु भएको छ कि अब म भित्री कुरा भन्नै चाहन्न। पुरा लङ सर्ट कुन कुन एङ्गलबाट पातली देखिन्छ त्यही खिच्नु भएको छ। त्यसै गरी दिपक शर्मा आउनुभएको छ, अनि डेभिडजी हुनुहुन्छ, त्यसै गरी बिन्दु बहिनी हुनुहुन्छ। अब उहाँहरूलाई दिपकजीलाई चाहिँ यो हस् प्लिज।
दाइ एउटा कुरा, एउटा क्वेसन मेरो एउटा क्वेसन त्यो दाइ यो उद्घाटनको बेलामा चाहिँ पुष्पलको कुरो चर्चा थियो, बिचमा चाहिँ अलिकति ट्विस्ट भयो, यो खास अलिकति यो।
ए पुष्पललाई हाम्रो संजोगले रिप्लेस गरेका छन् त्यो विविध कारणले। त्यो चाहिँ कारण अब यसलाई डिटेलमा भन्नुभन्दा म यसलाई छोटकरीमा के भन्न चाहन्छु भने हामी सुटिङमा गइसकेका थियौँ, त्यति बेला 15 दिन जति भइसकेको थियो। अनि उहाँले त्यो कथाको ब्रिफ माग्नुभयो, कथाको ब्रिफ। अनि अब कसले ब्रिफ गर्ने, हामी त सुटिङमा गइसकेका थियौँ। त्यो ब्रिफ अलिक अगाडि सुटिङ अगाडि मागिदिए भए सजिलो हुन्थ्यो होइन। अनि छोटकरी मात्र हुन्छ भन्ने थियो, मतलब स्क्रिप्ट चाहियो भने अब स्क्रिप्ट त कसले दिने, हामी उहाँ सुटिङमा थियौँ। अनि हामीले कि बेटर के भन्यो, भाइलाई अलिक अनकम्फर्टेबल फिल भयो जस्तो, अनि अनकम्फर्टेबल फिल हुँदाहुँदै त गर्नु हुँदैन भन्दा उहाँले दाइ thank you दाइ मेरो कुरा बोलिदिनु भयो मनको भन्यो, त्यो सहमतिमै भएको हो।
उहाँले एग्रिमेन्ट गर्दा चाहिँ स्क्रिनमा आउनु भएको थिएन।
त्यो होइन त्यो
म यसको डिटेल्स म दिन चाहन्छु होइन। उहाँले मैले जहिले पनि हाम्रो केमियो रोलहरू हुन्छ, चलचित्र छक्का पन्जादेखि नै हामीले यो स्टार्ट गरेका छौँ र मैले पुष्पलजीलाई भनेको थिएँ तपाईँको रोल यो हो, तपाईँको यतिवटा सिन हुन्छ, तपाईँको यो हुन्छ भनेर सबै गरिसकेपछि उहाँले एग्रिमेन्ट गर्नुभएको थियो होइन। त्यसपछि फेरि उहाँले गर्दिनँ भन्ने टाइपको कुरा गर्नुभयो। ठिकै छ, अर्को फिल्ममा फेरि जोडिन्छ होला, अर्को फिल्ममा जोडिन्छ होला फेरि।
तर गुनासो छैन, भाइ एकदमै ट्यालेन्टेड एक्टर हो। मैले उहाँ त्यही देखेरै हामीले गरे हो। उहाँको भविष्य सुन्दर छ, उज्जवल छ। फेरि मैले भाइहरू जस्तो मैले आफ्नो जुनियर भाइहरूलाई त्यस्तो वचन लाउनु नै हुँदैन। उहाँले गरेको रङ होइन, आफ्नो बारेमा एकदम केयरफुल हुनुपर्छ, त्यो पनि उहाँको अधिकार कुरा हो। र पछि हामीसँग संजोग भाइ जोडिनु भयो र संजोग हाम्रो त्यो रोललाई चाहिँ खासमा के थियो, संजोग उहाँ हामी दुईवटामा एकदम पहिला लेख्नुभन्दा अगाडि कन्फ्युज पनि थियौँ र अनि संजोगलाई ट्राई, संजोग अमेरिकामा थिए होइन, त्यसपछि लेखेको जे पहिला सोचेको थियो त्यही नै हुन लेखेको रहेछ, त्यो पनि एउटा कुरो।
राम्रै कुरा हो। मैले मात्रै झार्न नसकेपछि सञ्जोगजीलाई बोलाइदिएँ।
दिपक, अब मलाई लाग्छ दिपकजी हाम्रो जुन यो हामी त सिनेमा बनाउने मान्छे हो, यो गीत बनाउने।
म अलिकति ढिलो आएँ, यसको लागि क्षमा प्रार्थी छु र हाम्रो सम्पूर्ण छक्का पन्जाको सम्पूर्ण इन्टायर टिमलाई पनि म फेरि नमन गर्छु। नमस्कार, धन्यवाद। पहिलो गीत छोडियो पहिलो नम्बरमै। यो गीत सबभन्दा पहिलो चाहिँ यो मेरै एउटा फिल्म मैले कम्पोजिसन गरेको थिएँ। यो हाम्रो चिपक चिपक चिपकेको हाम्रो राजा रानीको प्रिमियर सोको दिन मलाई राजेन्द्र सरले एउटा गीत फुर्या छ मसँग, त्यो अलिकति गराउनु पऱ्यो दिपक भनेर भन्नुभयो। अनि मैले चाहिँ अफिसमा 4-5 दिनपछि सायद होला कम्पोजिसन गरेँ। अनि सरले चाहिँ म यो गीत अलिकति गुरुङ लवजमा पनि बनाउन चाहन्छु भन्नुभएको थियो। पछि पछि हामीले अलिकति चेन्ज गर्दै पनि ल्यायौँ। मलाई एकदमै अब सुरुमै त अब छक्का पन्जामै 100% बस्छ भन्ने त मलाई त थिएन, किनभने यो एउटा यस्तो ब्रान्ड हो कि मैले पछि पनि अब त्यो मैले पनि एनालाइसिस गरेँ कि धेरै सङ्गीतकारहरूको ट्राई हुन्छ छक्का पन्जा जस्तो ब्रान्डमा।
धेरै सङ्गीतकारहरूको ट्राई हुँदो रहेछ। अब मैले पनि त्यो एउटा ल जे होस् छक्का पन्जामा बसिदियो भने चाहिँ झन् राम्रो भयो, भएन भने पनि एउटा गीत सरले राम्रो गीत लेखिसकेको रहेछ, अब त्यसलाई म एउटा राम्रै ट्युन दिने कोसिस गर्छु भन्ने हिसाबले लोक एउटा लोक भाषा अब एउटा ट्युनमै मैले कम्पोजिसन गरेको। अनि पछि चाहिँ अब त्यसलाई अब केही परिमार्जित पनि गर्दै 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 पनि आइयो होइन।
थिएन, यो सपनाभन्दा बाहिरको कुरा थियो। र यो गीतको लागि सबैभन्दा पहिला मैले सम्झिनै पर्ने नाम राजेन्द्र थापा सर हुनुहुन्थेन भने सायद यो गीत बन्दैन थियो, किनभने शब्द नलेखिकन सङ्गीत भरिँदैन थियो। सरले शब्द यति मिठो शब्द लेखिदिनु भयो, दिपक सरले त्यो शब्दलाई सुनमा सुगन्ध थपिदिनु भयो, अनि राजेन्द्र सरले र दिपक सरले यस्तो गोल्डेन अपर्च्युनिटी दिनुभयो कि त्यो चाहिँ मेरो जिन्दगीको सायद बिन्दुको पनि त्यस्तै हुन्छ, किनभने हामीले अत्यन्तै मेहनत गरेका छौँ। यति गोल्डेन अपर्च्युनिटी हुन्छ होला सायद मेरो जिन्दगीको टर्निङ। मैले लगभग लगभग योभन्दा अगाडि 50वटा जति फिल्ममा गाएँ, 12-13 वर्ष स्ट्रगल गरेँ, सङ्गीतमा केही गर्छु कि भनेर मेहनत गरेँ र आज आएर जस्तो मैले एउटा सङ्गीतमा लागेको सार्थकता पाएँ जस्तो फिल भएको छ मलाई। अनि सबैभन्दा धेरै राजेन्द्र सर, दिपक सर, दिपा दिदी, दिपक दाई, अनि यो गीत यहाँसम्म आउँदा जस्तो एरेन्जमेन्ट अत्यन्तै राम्रो गरिदिनु भयो उदयराज दाईलाई धेरै धेरै धन्यवाद। हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, है है माकुरी पहिलो नम्बरमा।
हिट नेपाल, जो हिट त्यही फिट।